रमाइरहेको छौँ अनि प्रभुलाई महिमा अनि प्रभुलाई धन्यवाद दिइरहेको छौँ। र जे जति पनि यहाँ विभिन्न टाढो नजिकबाट उपस्थिति हुनुहुने प्रभुका अग्रजनहरू, जस्तै हाम्रो पास्टर गाब्रिएलज्यू हुनुहुन्छ अनि पास्टर थोमसज्यू हुनुहुन्छ, लगायत विभिन्न मण्डलीबाट प्रभुका छोराछोरीहरू अनि हाम्रो जुम अर्गनाइजर, हाम्रो महिमा चर्चको एसिस्टेन्ट पास्टर हाम्रो जेम्स बा अनि हाम्रो यसै जुम्स अर्गनाइजर टिम हाम्रो जेम्स अनि हाम्रो जोन ब्रदरलाई धेरै धन्यवाद। लगायत यहाँ सम्पूर्णलाई उपस्थिति दिनुहुने सम्पूर्णलाई अनि प्रभुको वचनमा सहभागिता हुनुहुने सम्पूर्णलाई म मेरो हृदयबाट नै जय मसीह मैले भने र पनि फेरि म जय मसीह भन्न चाहन्छु। एउटा मौका हो, हामी कहिले पनि यसलाई गुमाउनु हुँदैन र हामी जहिले पनि उहाँको वचनको लागि हामी जहिले पनि तयारी रहनुपर्छ। र प्रभुले दिनुभएको यो जीवन अनि प्रभुकै निम्ति हामीले केही गर्नुपर्छ। त्यही लागि है पावलले भन्छ नि है, जिउनु त ख्रिस्टको निम्ति, मर्नु त मेरो निम्ति लाभ भयो। कुरो सन्दर्भले त्यही पिराउँछ कि हामी जबसम्म यस पृथ्वीमा रहन्छौँ ख्रिस्टको निम्ति केही गर्छौँ, मरेपछि त ख्रिस्टकै जिम्मेवारी, ख्रिस्टकै हातमा छ। अनि त्यो चाहिँ हाम्रो लागि लाभ हो। हामीले कुनै दुःख कष्ट गर्नु पर्दैन, तर दुःख कष्ट चाहिँ यस पृथ्वीमा हुँदै गर्नुपर्ने हुन्छ ख्रिस्टको निम्ति। अनि त्यतिखेर चाहिँ प्रभुलाई महिमा होस्। अनि विभिन्न कारणले हामी यहाँ विभिन्न स्टेट, विभिन्न कन्ट्री, विभिन्न ठाउँबाट हामी भेला भएका छौँ। र यी सबै हुनुको कारण चाहिँ आज कतिजनाले आफ्नो बडो महत्त्वपूर्ण समयहरूलाई है अब त्यो झिकेर आफ्नो महत्त्वपूर्ण समयलाई निकालेर यसरी उपस्थिति हामी हुन्छौँ अनि परमेश्वरको वचनलाई सुन्ने, सुनाउने, पढ्ने, पढ्नु लाउने अनि बोलेका कुराहरू सुन्ने अवसर लिएर हामी आएको हुन्छौँ। तर हामी उपस्थिति भएर जुममा एटेन्ड भएर अझ त्यो कुरोमा हामीले समय दिन सकेका छैनौँ भनेदेखि त्यसको अर्थ रहँदैन कि हामी जुममा किन छौँ भन्ने कुरामा। तर जुममा हामी किन छौँ त आज भन्नाले गर्दा यो कुरो तपाईँ अनि हामीले जान्नुपर्छ कि म यहाँ परमेश्वरको वचन सुन्नको निम्ति आएको छु, म यहाँ परमेश्वरको वचनलाई बुझ्नको निम्ति आएको छु, म यहाँ परमेश्वरको वचनबाट केही ज्ञान सिक्नको निम्ति आएको छु भन्ने कुरोलाई चाहिँ जान्नुपर्छ। तर त्यो कुरोलाई वास्ता नगरिकन हामी बसेका छौँ भनेदेखि चाहिँ हाम्रो समय त्यसै खेरो जान्छ। त्यही लागि कृपा गरी तपाईँहरू सबैजनाले ध्यानपूर्वक वचनमा साथ दिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छु। जवानहरूको सङ्गति हो। अनि यस पृथ्वीमा जबसम्म दुई पाउ लिएर हामी टेकेर उभिन्छौँ तबसम्म जवान हौँ। अनि यो सङ्गति चाहिँ विशेष गरेर जवानहरूलाई फोकस गरेको सङ्गति हो। अनि हामी पास्टर बाबाहरू चाहिँ जस जवानहरूसँग सहभागिता भएर उहाँहरूलाई ल है भनेर हामी उत्साह दिने अनि हामी आफै पनि जवानहरूको सङ्गति देखेर उत्साहित हुने मौका हो यो। र प्रभुलाई धेरै धन्यवाद। हामी वृद्धहरूले जहिले पनि वृद्धहरूसँग सहभागिता भएर, जहिले पनि हामी अलिकति उमेर पाकेकाहरूसँग सहभागिता भएर चाहिँ कुनै पनि यात्रामा तपाईँ जानुहोस्, कुनै पनि ठाउँमा तपाईँ जानुहोस्, कुनै पनि जग्गामा तपाईँ जानुहोस्, कुनै पनि काममा तपाईँ जानुहोस्, वृद्ध मान्छेले जवानहरू छेउमा भई भई खोक्दै खै म गर्नु पर्यो भनेर कहिले पनि जाँदैन प्रिय। त्यो वृद्ध मानिसले, त्यो उमेर पाकेको मान्छेले, अलिकति उमेर खाएको मान्छेले आफूभन्दा कान्छो उमेरको मान्छेलाई देखाउँछ, नानी ऊ त्यो बोकिदेऊ देऊ, नानी ऊ त्यो उचालिदेऊ देऊ, नानी यो सारिदेऊ देऊ, लाटे हो यस्तो गर गर, होइन? अलिकति जवानहरूलाई अराउने गर्दछ। अनि जवानहरूले पनि भन्छ, हेत्तेरिका हो, हामी यहाँनिर दुःख दिनौँ भनेर हामी आफै पनि कोही बेला लागि पर्छौँ। किन भन्दाखेरि हामीले त्यो कुरो जान्दैछौँ कि वृद्ध र अलिकति उमेर पुगेका मानिसहरूको बल चाहिँ जवान जति हुँदैन। जवान जति नै शारीरिक रूपमा कमजोरी देखे तापनि तर त्यो जवानमा चाहिँ त्यो उमेर पाकेको मान्छेले आशा गर्छ कि यो मभन्दा तगडै छ भनेर, यो मभन्दा बलियै छ भनेर। तर ऊ शारीरिक रूपमा जति पनि पातला देखे तापनि ऊ मभन्दा बलियै छ भन्ने त्यो उमेर पाकेको अलिकति वृद्ध मानिसले, उमेर खाएको मानिसले, बुजुर्गहरूले त्यो कुरोलाई याद गरेको हुन्छ। कति जवानहरू चाहिँ फेरि एकदम तत्पर हुन्छ, होइन हौ हजुर बाउलाई के दुःख हो, होइन हौ अङ्कललाई के दुःख हो, होइन हौ हजुरलाई के दुःख हो भनेर जवान आफै अगाडि बढ्छ। प्रिय, म गर्छु, हामी गर्छौँ, तपाईँ बस्नुहोस् भन्छ। कति जवानहरू चाहिँ नि बिचरा बुढो मान्छे आफैलाई लगाइरहेको हुन्छ, बलले पुगेको हुँदैन, बुढो मान्छे आफैलाई लगाइरहेको हुन्छ। उनीहरूले गर्नु सक्छ तर गर्नु चाहँदैनन्, उनीहरूकोमा बल छ, प्रयोग गर्नु चाहँदैनन्, उनीहरू त्यहाँ जानु सक्छन्, उठ्नु मान्दैनन्। अनि त्यतिखेर चाहिँ वृद्ध मानिसहरूको काम आउँछ। उनीहरूले सक्दैनन् तर आँट गर्छन्, तर जसले सक्दैन उनीहरूले आँट गरेको हुँदैन। कतिचोटि त्यस्तो पनि जवानहरू हुन्छ, तर यो होइन कि सबैजना, तर प्राय जस्तो 75% जवानहरूले प्राय जस्तो आफूभन्दा अलिकति उमेर खाएकोहरूलाई चाहिँ अलिकति हल्कै काम होस्, उहाँहरूले भन्दा अलिकति गह्रौँ काम हामी गर्न चाहन्छौँ भन्ने मन राखेको हुन्छ। किन त अझ त्यस्तो हुन्छ त? मानिसको हृदयमा एउटा रेस्पेक्टको कुरा पनि आउँछ, अलिकति आदर्शको कुराहरू पनि आउँछ। हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, उहाँहरूलाई हामीले भन्दा ठुलो गह्रौँ भारी बोक्नु दिनु हुँदैन। म 20 वर्षको छु, म 20 वर्षको छु र मैले 60 वर्षको मानिसको जति मैले भारी बोकेँ भनेदेखि म 20 वर्षको के फाइदा भयो, होइन? म 20 वर्षको छु तर मैले बोक्ने भारी चाहिँ 60 वर्षको उमेरको मान्छेले बोक्नु सक्दैन। तर 60 वर्ष वृद्ध भएको मानिसको भारी चाहिँ त्यो 20 वर्षकोले बोक्नु सक्छ। तर उसले त्यो 60 वर्ष पुगेको मानिसको जिम्मेवारी त्यो 20 वर्षकोले बोक्नु चाहिँ अलिक सुहाउँदैन, किनभने उसलाई त्यो भारी अलुङ्ग हुन्छ र उसले चाहिँ आफ्नो भारी, आफ्नो गरुङ्गोलाई तान्ने जमर्को गर्नुपर्छ। त्यही लागि जब त्यो जवानले आफ्नो भारीलाई बोक्छ नि, वृद्ध मानिसको भारी उसले हलुकैसँगले बोक्छ। तर कतिजना त कति मैले नेपालमा हुँदाखेरि एकजना अङ्कलले पहाडबाट अदुवा बोकेर ल्याउनु भएको थियो। म बजारमा थिएँ, चिया खाँदै बसिरहेको थिएँ। एकजना अङ्कलले पान्थरबाट अदुवा बोकेर ल्याउनु भयो, ढाकरमा अदुवा बोकेर ल्याउनु भयो। म बेलडाङ्गी वानको बजारमा थिएँ। अनि एकजना जवान, तिन चारजना जवान ठिटाहरू आयो परबाट, पुरा होइन, छोटो छोटो लुगा लगाएको, तल तल लुगा सुर्केको होइन, अब घुँडा फाटेको, अब अलि ठिटा केटाहरू आयो क्या तिन चारजना। अन्त तिनीहरू गल्लङ गफ गर्दै गफ गर्दै आयो। अनि त्यहाँ एकजना पहाडकोबाट आउनुहुने त्यो ढाकारेले चाहिँ त्यो आफ्नो अदुवाको भारी चाहिँ चौतारामा बिसाइरहनु भएको थियो। अन्त उनीहरूमा बाटोमा आउँदा आउँदै के होडबाजी परेको नि, अन्त ती ठिटाहरू चाहिँ त्यो ढाकरको अगाडि गयो। अन्त उनीहरूले कम्पिटिसन गर्यो। पहिला त्यो बाजेको, त्यो अङ्कलको उमेर सोध्यो उनीहरूले। त्यो अङ्कलको उमेर चाहिँ रहेछ 55 वर्षको उमेर रहेछ। अनि त्यो केटाहरू चाहिँ त्यस्तै 20 त 25 वर्षको उमेरको केटाहरू थियो। अन्त लु कसले यो भारी बोक्नु सक्ने भने उनीहरू कम्पिटिसन भयो होला सायद, बाटोमा एउटा बिट भयो होला है, उनीहरूले यति दिन्छु यति दिन्छु भनेर। अनि उनीहरू त्यो त्यहाँ भएको सबै ठिटाहरूले, त्यहाँ भएको सबै जवानहरूले आफ्नो पेनलाई उँभो तानेर, आफ्नो पेनलाई उँभो तान्दै है, शरीरको वस्त्रहरूलाई मिलाउँदै त्यो ढाकरलाई, त्यो अदुवाको भारीलाई उनीहरूले बोक्ने प्रयास गरिरहेको थियो। तर त्यहाँ भएको कुनै पनि ठिटाले त्यो अदुवाको भारी बोक्नु सकिरहेको थिएन। प्रिय, म अचम्म लाग्यो, अरे त्यो त्यत्रो है 50-55 वर्ष पुगेको है, 40-45 वर्ष पुगेको मान्छेको भारी है त्यो 20-25 वर्षको उमेरको केटाहरूले भारी बोक्नु सकिरहेको छैन त। म अचम्म लाग्यो। अनि निकै बेर हेरे, उनीहरू सबैजनाले पालो पालो प्रयास गरिरहेको थियो। निकै बेर हेरे, उनीहरूले बोक्नु सकेन। उनीहरूले यस्तो तान्नु चाहिँ तान्यो, तर उनीहरू उभिनु सकेन। घोडापै उनीहरू चाहिँ माथि उभिनु सकेन। बोक्नु चाहिँ बोक्थ्यो तर उँभो उठ्नु चाहिँ सकेन, आफ्नो खुट्टामा दह्रो भएर उभिनु चाहिँ सकेन। त्यसपछि त्यो मान्छेले होइन नानी मेरो अदुवा लड्छ होला भनेर उनीहरूलाई भारी राख्नु लगायो। अनि जब त्यो मान्छेको, त्यो ढाकारेको आफ्नो बिसानी थकानी मेटाइसकेपछि उसले आफ्नो भारी नामलाई ठ्याप्प लगाएर जुरुक्कै बोकेर टुई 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 गयो। सायद त्यो ढाकारेले थाहा पाएन होला त्यहाँबाट यता के भयो, तर म त्यहीँ थिएँ। त्यो केटाहरूले चारैतिर पालक पुलुक पालक पुलुक सबैजनालाई हेऱ्यो। हामीलाई त्यहाँ थुप्रैले त्यो निकै त्यो केटाले हल्ला गर्दै आएको कारणले गर्दाखेरि त्यहाँनिर धेरैजनाले उनीहरूलाई हेरिरहेको थियो। यति साह्रो लज्जित पर्यो तिनीहरू, यति साह्रो लज्जित पर्यो। तर एउटा जवानी अवस्थामा उनीहरूले त्यो एउटा है त्यति आदि वयस पुगेका, उमेर पुगेका एकजना मानिसको भारी उनीहरूले बोक्नु नसक्दा उनीहरू लज्जित पर्यो, त्यो ठिटाहरू जवानहरू। भनेपछि त्यो आदि वयस पुगेको त्यो एउटा ढाकर, पहाडबाट आउनुहुने ढाकरले त त्यो ठिटाहरूले बोकेको भारी त सजिलै बोक्ने थियो रहेछ नि त। कति लज्जित भयो तिनीहरू त्यहाँबाट, तिनीहरूसँगै हिँडेन, त्यहीँबाट छुट्यो तिनीहरू, त्यहीँबाट छुटेर आफ्नो आफ्नो गन्तव्य स्थानतर्फ गयो उनीहरू, त्यहीँबाट छुट्यो। अनि त्यहाँनिर होटेलभित्र पनि कुरा भयो, हेर आजकलको ठिटाहरूको खोइ दम भनिरहेको थियो, आजकलको केटाहरूको खोइ दम, खोइ त्यो भित्री दम, खोइ त्यो तागत, खोइ त्यो सामर्थ, खोइ त्यो शक्ति, खोइ त्यो उमेर, दमै छैन केटाहरूको। अनि त्यहाँ धेरै धेरै कुरो चल्यो त्यो होटेलमा, के दम होस् त यस्ता केटाहरूको, कहिले पोसिलो खानेकुरो खाए पो अरे कसैले, कसैले के अरे के होस् त यस्तो जवानहरूको दम, कहिले शरीरमा पोस्ट लाग्ने खानेकुरो खाँदैन, खालि बिसाउने कुरोहरू मात्रै खान्छ, कुरोहरू खाँदैन, के हुन्छ यस्तो ठिटाहरूले बोक्छ त? यी पहाडीहरू भनेको त पहाडको गोठको घिउ चाहिँ उनीहरूको हड्डीमा बगेको छ अरे। आमामामामा है, त्यति त्यो कुरो चाहिँ ती ठिटाहरूले सुन्नु हो भने तिनीहरूले चाहिँ फाँसी लगाएर मर्थ्यो होला, तर उनीहरू गइसकेको थियो, हामी चाहिँ त्यो चिया दोकानमा त्यतिखेर थियो। त्यस्तो कुरोहरू सुन्दाखेरि चाहिँ हुनु म पनि त्यतिखेर त त्यो खासै बुढो थिइनँ, त्यस्तै म, तर मैले त्यो कुरा सुन्दाखेरि त मलाई कस्तो भयो भने नि, म प्रभुमै थिएँ, अब प्रभुको सेवाकै थिएँ, अनि मैले त्यहाँनिर धेरै प्रकारको मलाई उदाहरणहरू आइरहेको थियो चर्चका जवान भाइ बहिनीहरूको बारेमा। उनीहरू चाहिँ त्यो फिजिकल्ली कुराहरू भइरहेको थियो, तर मलाई त्यहाँनिर चाहिँ एउटा स्पिरिचुअल्ली मलाई चाहिँ एउटा ज्ञानहरू प्राप्त भइरहेको थियो। प्रिय, कतिजना हाम्रो प्रभुका छोराछोरीहरू पनि, प्रभुका जनहरू पनि है, प्रभुका जवान जवानी भाइहरू भाइ बहिनीहरू पनि ख्रिस्टले दिनुभएको जिम्मेवारीलाई बोक्नु सकिरहेको हुँदैन, सम्हालिनु सकिरहेको हुँदैन, जिउनु सकिरहेको हुँदैन, अडिनु सकिरहेको हुँदैन। किन भन्दाखेरि उनीहरूको जीवनको शैलीको कारणले गर्दा। त्यही लागि अमेरिकामा, हाम्रो एसियन कन्ट्रीमा होइन, हाम्रो नेपाल भुटान इन्डियामा होइन, तर अमेरिकामा है, वेस्टर्न कन्ट्रीमा सङ्गतिमा हामी कहिले पनि जवानहरूलाई देख्दैनौँ प्रिय। खालि वृद्धहरूलाई, खालि आधा वयसहरूलाई, खालि वृद्धहरूलाई, भत्ता पेन्सिल खाइसकेका, भत्ता पाकेकाहरू मात्रै हामी चर्चमा देख्छौँ। जब यिनीहरूको 30-40 पुगेपछि मात्रै परमेश्वरलाई यिनीहरूले सम्झिन्छ, त्योभन्दा अगाडि उनीहरूले परमेश्वरलाई सम्झिँदैन, संसारलाई मात्रै सम्झिन्छ। कहाँ म रमाउनु पाउँछु, कहाँ म मजमजा गर्नु पाउँछु, कहाँ म भुलिनु पाउँछु, कहाँ मेरो मन रमाउँछ, कहाँ मेरो मन भुलिन्छ, कहाँ मलाई सेटिस्फाई हुन्छ, त्यो कुरामा मात्रै उनीहरू रमझम गरिरहेको हुन्छ। तर 35-40 देखिको उकालोको मान्छेहरू मात्रै चर्च जाने गर्छ। विशेष गरेर 50-55 चाहिँ विशेष गरेर पपुलेसनमा हुन्छ। हामी यहाँनिर बेला बेला हाम्रो यहाँ अमेरिकन चर्चमा हामी एउटा चर्च छ, जहाँनिर म अमेरिकन चर्चेसहरू, अमेरिकन व्हाइट पिपलहरूको त्यहाँ ग्यादरिङ हुन्छ। अनि कोही कोही बेला हामी त्यहाँनिर जान्छौँ उनीहरूसँग सङ्गतिको लागि। हेर्छौँ हाम्रो नेपालीहरू मात्रै जवानहरू हामी त्यहाँ देख्छौँ, उनीहरूको जवानहरू कोही पनि हुँदैन। वर्सिप लिडरहरू 45 वर्षदेखि उँभोको हुन्छ, वर्सिप टिमहरू सेतो फुलेको हुन्छ, 45 वर्षदेखि उँभोको जवानहरू हुन्छ, 45 वर्षदेखि उँभोको हुन्छ चर्च सफा गर्नेहरू, 45 वर्षदेखि उँभोको हुन्छ, गेटमा उभिएर सबैलाई welcome, स्वागत छ भन्ने। आज तपाईँ अनि हामीले जान्नुपर्ने कुरो यही हो कि मैले चाहिँ के गर्दैछु भनेर। म चाहिँ साँच्चै हो, ख्रिस्टमा गर्छु घमण्ड त म ख्रिस्टमै गर्छु भनेको जस्तै मैले प्रभुमा प्रभु पाए। हल्का मेरो जवानी उमेर सकिने सकिने बेलामा मैले प्रभु पाएँ। तर प्रभु पाएँ, तर पाइसकेपछि सक्दो भारी बोके प्रभुको, सक्दो मैले प्रभुको जिम्मेवारीहरू बोके, सक्दो मैले प्रभुमा कामहरू गर्ने प्रयास गरेँ। धेरैचोटि निराशपनहरू पनि आयो, धेरैचोटि थकित पनि भए, तर पनि मैले ख्रिस्टले दिनुभएको भारी बोकी नै रहे, बोकी नै रहे। बेलनागीमा सबैभन्दा बढी एकचोटि हामीले बेलनागीमा युथ कन्फरेन्स गरेका थियौँ धेरै वर्ष अगाडि। युथ कन्फरेन्स गरेको बेलामा त्यतिखेर 3 दिन कि 2 दिनको एउटा युथ कन्फरेन्स हामीले गरेको थियौँ, अर्गनाइज गरेको थियौँ हाम्रो सोसाइटीबाट। अनि 32वटा चर्चलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने, 32वटा चर्चको युथहरूलाई चाहिँ सम्हालेर हिँड्नुपर्ने। त्यतिखेर प्रोग्राम गर्दाखेरि नन क्रिस्चियन जवान भाइ बहिनीहरू पनि आएको थियो। अन्तिमको दिनमा 27 जना जवान जवानी भाइ बहिनीहरूले प्रभुलाई ग्रहण गरेको थियो। एउटा इतिहासै भएको थियो। त्यतिखेर हामीले 27 जना जवान भाइ बहिनीहरूलाई प्रभुमा डोर्याएका थियौँ। सायद हाम्रो मिलन भाइहरू पनि अलिक मसिनो मसिनो थियो होला। अनि हाम्रो जेम्स भाइहरूको त चर्चै त्यही थियो त्यतिखेर। हामी त्यहीँनिर सेमिनार गरेका थियौँ। हामीलाई देखेर जवान भाइ बहिनीहरू कुनै कुलतमा लागिरहेको छ, नराम्रो सङ्गतमा बसिरहेको छ भने उठेर भाग्थ्यो प्रिय, उठेर भाग्थ्यो। कोही बेला हिँड्दै हिँड्दै बाटोमा गलत मित्रहरूसँग बसेर चुरोट खाइरहेको हुन्थ्यो, हामीले देखेपछि चुरोट फ्याँकेर भाग्थ्यो। कोही बेला जवान केटाहरू झगडा गरिरहेको हुन्थ्यो बाटोमा, हाम्रो क्रिस्चियनहरू जवान भाइ बहिनीहरू हामीले देखेर त्यो झगडाको फिल्ड छोडेर भाग्थ्यो। सबै मान्छे छक्कै पर्थ्यो। एक दिनको समय जवान भन्दा मलाई एक दिनको समय याद आयो। उहाँ हाम्रो मिलन भाइले चिन्नु हुँदो रहेछ थियो। अनि बेलडाँगीमा जागृति प्रोग्रामको लागि एकचोटि आउनुभएको थियो। अनि आशिष चर्चमा उहाँले एउटा युथ प्रोग्राम अर्गनाइज गर्नुभएको थियो। अन्त मैले पनि सुने रहेछ भन्ने कुरो थाहा पाएपछि म एनी how जाने गर्दथेँ। अनि एक दिन त मैले ढिलो सुनि पठाएँ प्रोग्राम हुँदैछ भनेर, तर म गएँ। जाँदाखेरि के भयो त, म गएँ, जाँदाखेरि त पुरा सङ्गति भइरहेको रहेछ। अनि भित्र पस्ने बेलामा चाहिँ वचन तयारी भइरहेको रहेछ। अन्त म निकै वचन प्रचार गरिरहनु भयो। अनि म त्यहाँ गएँ है। सायद मेरो ज्यान, मेरो मुहार, मेरो शरीर र मेरो के त्यस्तै थियो होला। म स्वाटै चर्चभित्र पसेको वचनै ठप्पै बन्द भएको थियो प्रिय। वचनै ठप्पै बन्द भयो, सङ्गति नै बन्द भयो। वचन बोल्दै बोल्दै वचनै रोक्यो। पास्टरले बोल्नु छोड्यो, त्यहाँनिर प्रचारकले हेरेको हेरेकै गर्यो, सबैले मलाई हेरिरहेको थियो। अनि म पनि छक्कै परेँ। तर म सुरु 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 गएँ, सबैभन्दा अगाडिको लाइनमा गएर थपक्कै बसेँ, तर पनि प्रचार गर्दैन। अन्त मेरो पाला भने, प्रचार गर्नुहोस् न पास्टर बाबु, मैले भने। अनि फेरि उहाँले त्यो प्रचार सुरु गर्नुभयो। म अचम्म लागेँ। अनि भरे ब्रेक भएपछि मैले गएर सोधेँ, तपाईँले वचन किन रोक्नु भएको भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो, तपाईँलाई त मैले आर्मी जस्तै देखेँ अरे। तपाईँलाई त मैले आर्मी जस्तै देखेँ, मलाई पक्रिन आउनुभएको आर्मी जस्तो देखेँ, तपाईँको उपस्थिति नै त्यस्तो थियो, तपाईँलाई देख्दै त्यस्तो लाग्यो मलाई, तपाईँको बडीको स्ट्रक्चरहरू, तपाईँको हिँडाइहरू, तपाईँको मुहारै त्यस्तो थियो, मलाई आर्मी आएको जस्तो लाग्यो। अनि म वचन बोल्नु डर। टिमाईको कुरा हो, हाम्रो डोल्माहरूलाई सोद्धा हुन्छ, त्यहाँ हाम्रो चर्चको केही हाम्रो युथ भाइ बहिनीलाई सोद्धा हुन्छ टिमाईको। एक दिन म टिमाईमा त्यहाँ कन्फरेन्स भएको थियो होसना चर्चमा। अनि म त्यहाँ टिमाईमा होसना चर्चमा म प्रोग्रामको लागि म गएको थिएँ। त्यहाँ प्रोग्राम मलाई पनि निमन्त्रणा आएको थियो, अनि म गएको थिएँ। अनि मलाई टिमाईको विशेष केही कुरो राम्रो थाहा थिएन, अनि जता भए त्यतैबाट म हिँडिरहेको थिएँ। अनि म जति त्यो टिमाई क्याम्पभित्र उति मान्छे भाग्छ हो, जति टिमाई क्याम्पभित्र पस्छु उति मान्छे भाग्छ। अनि म सोध्छु यहाँ चर्च कहाँ छ नानी भन्दै सोध्छु हो। अनि त्यो म उभिएको भन्दा पल माथिल्लोपट्टिको मान्छेहरू बुरुरु बुरुरु भाग्छ, भागेको भागै गर्छ।
म छक्कै परेँ, किन मान्छेहरू भागिरहेको छ मदेखि, छक्कै परेँ। टिमाईमा सोद्धा हुन्छ हाम्रो चर्चमा। अनि म एउटा घरभित्र, त्यो म डाइरेक्ट चर्चमा गएन, अनि म एउटा घरभित्र स्वाट्टै पसेँ। जब म त्यो एउटा घरभित्र, हाम्रो आफन्तको घरभित्र म पसेँ, बाहिरबाट हेर्ने मान्छेहरू ट्याप्पै त्यो बाँसको बेराबाट नि यसरी हेरेको मलाई। अनि म छक्कै परेँ, किन घेरे घेरे मान्छे। अनि भरे एकजना साथी आएर, दाजु तपाईँलाई त मान्छेहरूले पुरा घेरिरहेको छ अरे, किन तपाईँ यो परिवारलाई पक्रिन आउनुभएको हो अरे मलाई त। अनि म किन पक्रिनु यो परिवार, यो परिवार त मेरो परिवार हो, अनि तपाईँ आर्मी होइन अरे मलाई त। छक्कै परेँ म, अरे यहाँ पनि आर्मी नै भन्छ। भरे दुईजना बाउहरू आउनुभयो, अनि उहाँहरूले भन्नुभयो, ए तपाईँले त हामीलाई त डरै देखाउनु भयो नि हौ, मजाले तास खेलिरहेको थिएँ, तपाईँ आउनुभएको देखेपछि त भक्का भाग भयो नि हौ। भरे गएको त जुन चर्चमा प्रोग्राम भइरहेको छ, प्रोग्रामै रोकिरहेको रहेछ प्रिय। मलाई देख्दा मान्छेहरूले आर्मी भन्छ, मलाई देख्दा आर्मी जस्तो देख्छ अरे, मलाई देख्दाखेरि त्यो जवानीपन, त्यस्तो खालके त्यो एउटा जोस देख्थ्यो अरे ममा। अनि मान्छेले जहिले पनि मलाई आर्मीको दृष्टिकोणले हेर्थ्यो। वास्तविकमा म आत्मिक आर्मी नै थिएँ। आमेन भन्नुहोस् न। वास्तविक म ख्रिस्टको आर्मी नै थिएँ, म जवान थिएँ, जे पनि गर्नु सक्थेँ होइन यस्तो।
आमेन।
अन्त म कुनै सेवकाईमा मेरो धेरैचोटि दुई तीनचोटि हाम्रो मिलन भाइसँग पनि मेरो भेटघाट भएको थियो। एउटा कुनै पनि सन्तावना एउटा शोकित परिवारमा हाम्रो मिलन भाइसँग पनि मेरो भेट भएको थियो। त्यतिकै मिलन भाइहरू अलिकति जवान थियो, उनीहरू हामीभन्दा धेरै कम उमेरको भएको कारणले गर्दाखेरि, तर म पनि जवानहरूसँगै हिँड्थेँ। छर्लङ छर्लङ उज्यालो हुने गरी त्यो परिवारलाई सन्तावना दिन्थ्यौँ हामी। ख्रिस्टको जिम्मेवारी काँधमा थियो। छर्लङ छर्लङ उज्यालो हुने गरी त्यो परिवारलाई सन्तावना दिन्थ्यौँ। रातभरि त्यो परिवारको तपाईँको दुःखमा हामी पनि छौँ, तपाईँको सतावटमा हामी पनि छौँ, तपाईँको निराशपनमा हामी पनि छौँ, तपाईँको परिवारमा भएको यो तपाईँको परिवारले गुमाएको जुन चाहिँ सदस्य छ, त्यस कारणले तपाईँ निराश हुनुभएको छ, तपाईँको उपस्थितिमा तपाईँको त्यो निराशपनमा हामी पनि सहभागिता छौँ भनेर रातभरि कोरस भजन गाएर, गिटार बजाएर, प्रार्थना गरेर हामी उज्यालो बनाइदिन्थ्यौँ। उज्यालो भएपछि त मान्छेको सोच विचारहरू परिवर्तन हुन्छ। मान्छेलाई बढी टेन्सन भनेको जब घाम अस्ताएपछि मात्रै हो, तर जब घाम उदाउँछ मान्छेमा धेरै फ्रेसनेसहरू आउँछ। यो कुरो याद गर्नुभएको छ कि छैन? जे गर्नु जवानीमा हुँदाखेरि नै गर्नुपर्छ। परमेश्वरको महिमा चाहिँ जवानीपनबाट परमेश्वरले उहाँको महिमा गरेको उहाँ चाहनुहुन्छ। हामीभित्र भएको त्यो आगो बलेको देख्नु उहाँले चाहनुहुन्छ। अनि हामीमा चाहिँ त्यो एउटा आर्मीपनको, हाम्रो उपस्थितिमा चाहिँ त्यो एउटा आर्मीको उपस्थिति भएको परमेश्वर चाहनुहुन्छ। हामीलाई उहाँले सिपाही भन्नुभएको छ। हामी चाहिँ सिपाहीहरू हौँ। ती व्यक्तिहरू डराउँछ हामीदेखि जसले चाहिँ खराब काम गरेर हिँडिरहेको छ। ती व्यक्तिहरू डराउँछ हामीदेखि जसले चाहिँ घिनलाग्दो कामहरू गरिरहेको छ। हामी जवानहरू हौँ। जवानलाई देखेपछि मानिसहरू डगमगाउनु पर्छ। तपाईँले बाइबलमा हेऱ्यौँ भने धेरैवटा उदाहरणहरू हामी पाउँछौँ जवानको बारेमा, तर तपाईँलाई एउटा बलियो मजबुती एकदम दह्रो खालको आर्मी जस्तो तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरोलाई तपाईँले आफैले आफैले निहाल्नुपर्छ। तपाईँको जीवनमा समस्या आयो, तपाईँको जीवनमा निराशपन आयो भनेदेखि त्यो कुरोबाट पार तर्नुको निम्ति तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरोमा हामी थाहा पाउनुपर्छ। तर कतिचोटि हामी देख्छौँ कि मान्छेहरू आजकलको युथहरू कस्तो भइरहेको छ भन्दाखेरि एउटा आलुको जस्तो व्यवहार गरिरहेको छ। आजकल युथहरूले एउटा आलुको जस्तो व्यवहारहरू गरिरहेको हुन्छ है। गुन्द्रुकमा पनि ठिकै होइन, उता मासुको तरकारीमा पनि ठिकै होइन, उता करेलासँग पनि ठिकै, उता चिप्ले खालको त्यो भेन्डीमा पनि ठिकै, उता तितो खालको त्यो करेलामा पनि ठिकै होइन। एउटा आलु जस्तो भइरहेको हुन्छ कतिचोटि हाम्रो जवान भाइ बहिनीहरू।
हिन्दू मतलब सांसारिक मान्छेसँग गर्नुपर्ने व्यवहारहरू, सम्बन्धहरूमा म एउटा क्रिस्चियन सेना हुँ, म एउटा क्रिस्चियन जवान हुँ भनेर चाहिँ आफूलाई कसरी जोगाउनु पर्छ र कसरी राख्नुपर्छ, कसरी एउटा नमुना हुनुपर्छ भन्ने कुरोलाई याद गरिदिँदैन। तितो करेलासँग पनि मिलेकै छ, के अरे भेन्डीसँग पनि मिलेकै छ, शरीरमा खाना। तर क्रिस्चियनले नन क्रिस्चियनहरूसँग मित्रता गर्नु अति राम्रो हो, तर उनीहरूको व्यवहारमा घुलमिल हुनु चाहिँ खराब हो। तर उनीहरूसँगको मित्रताले उनीहरूको जीवनमा ल्याएको परिवर्तन चाहिँ रियल आर्मी हो। म पहिला मेरोमा फुल अथोरिटी लाइसेन्स थिएन, म त्यतिखेर नयाँ नयाँ थियो, 2014, 2015 र 14को कुरा होला। मेरोमा रियल ड्राइभर थिएन, एउटा पर्मिट मात्रै थियो। अनि गाडी कुदाउने इच्छा चाहिँ पुरा नि होइन, पुरा जोस नि गाडी कुदाउने इच्छा चाहिँ, तर मसँग पर्मिट मात्रै थियो। अनि के हुन्थ्यो त, गाडी कुदाउनु जानेकै छु, मन लाग्ने कुदाउनु, कसले मलाई ड्राइभरको लागि आवश्यक छ आउनु नि भनेर भन्छ भने जस्तो हुन्थ्यो। कसले मलाई बोलाउँछ म त्यसलाई ड्राइभिङ गरिदिने थिएँ, सपिङहरू लगिदिने थिएँ भने जस्तो हुन्छ पहिला नयाँमा चाहिँ। अनि घरमा बस्थ्यो, कसैले बोलायो कि खुरुक्कै कुदेर जान्थ्यो गाडी लिएर, पर्मिट छ। अनि जब त्यो गाडी कुदाउँदाखेरि नि प्रिय, जब हामी गाडी कुदाउँथ्यौँ, गाडी राम्रै कुद्थ्यो, अगाडि पछाडि चाहिँ त्यो रातो बल्ने, रातो पहेँलो हरियो बल्ने पुलिसको गाडी देखेपछि गाडी बाङ्गो कुद्न थालिहाल्ने, गाडी बाङ्गो कुद्ने होइन, मिस्टेक गरेको जस्तो हुने, पुलिस देख्दा पुरै डर लाग्ने, गाडी नै कुदाउनै नसक्ने त्यस्तो हुन्थ्यो। मुटु ढुकढुकी भएर, ब्लड प्रेसर हाई भएर कतिखेर पुलिसको गाडी काटिन्छ भनेको जस्तो हामीलाई हुन्थ्यो प्रिय। तर जब हामी full licence, full authority, full licence पाउँछौँ नि, पुलिसको गाडी त नानीहरूले खेल्ने टोइटा जस्तो देख्थ्यो, पुलिसको गाडीहरू त नानीहरूले खेल्ने त्यो हुन्छ नि, त्यस्तो पो देख्थ्यो, देखिन्छ। यति मात्रै यो फुल लाइसेन्स भइसकेपछि कहीँनिर हामीले क्रिमिनलको कामहरू गऱ्यौँ, कहीँनिर हामीले एक्सिडेन्ट गऱ्यौँ, कहीँनिर हामीलाई अलिकति हामीले मिस्टेक गऱ्यौँ भनेदेखि प्रब्लम्समा पर्छौँ। तर पर्मिट हुँदा चाहिँ हामी प्रब्लम्समा पर्नु पर्दैन। उहाँले डाउटमा मात्रै रोकिदियो भने पनि च्यार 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 ट्याक गरिसक्दा यति लामो टिकट आउँछ। अब त्यो चाहिँ जानु पर्यो डाइरेक्ट कोर्टमा। कोर्टको झमेला यति डेन्जर छ। त्यही लागि जब हामी लाइसेन्स पाउँछौँ नि, फुल अथोरिटी पाउँछौँ, न पुलिसदेखि डर लाग्छ, न कुनै बाटोमा हिँड्नेहरूसँग डर लाग्छ, न कुनै ठाउँमा ड्राइभिङ गर्न डर लाग्छ। हामीलाई पुरै आँट आउँछ, किनभनेदेखि स्टेटले दिएको फुल अथोरिटी ड्राइभिङ जोन दिएको हुन्छ। हामी त्यो अनुसारले हामी कुदाउँछौँ, हामी डराउँदैनौँ। येशूले तपाईँ अनि हामीलाई पनि त्यो अथोरिटी दिनुभएको छ, जुन अथोरिटीले चाहिँ हामी जवानीपन हुँदाखेरि नै गर्नुपर्ने हुन्छ। हालेलुया। म एउटा उदाहरणमा म तपाईँलाई लान चाहन्छु। मलाई एक सेकेन्डको लागि मलाई स्क्रिन सेयर दिनुहोस् न, जेम्स, पास्टर जेम्स। केही देखिनु हुँदैछ कि छैन पास्टर जेम्स?
पास्टर, देखिरहेको छ।
ए, बस, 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 यही हो मैले भन्नु खोजेको। तपाईँ अनि हामीले जान्नुपर्छ प्रिय, हु एम आई भन्ने कुरामा चाहिँ तपाईँ हामीले जान्नुपर्छ म को हुँ। तपाईँ अनि हामीले जान्नुपर्छ हु एम आई। के म वृद्ध मान्छे हो? के मेरो पछाडिको ढाडको हड्डी खुस्केको मान्छे हो? के मेरो घुँडाले काम नगर्ने मान्छे हो? के मेरो हात खुट्टाहरू नचल्ने मान्छे हो? के म बोल्दाखेरि मेरो दाँतले काम नगर्ने मान्छे हो? के म मेरो आँखाले राम्रो क्लियर नदेख्ने मान्छे हो? होइन प्रिय, ख्रिस्टले भन्नुभएको छ हामी सबै उहाँको, परमेश्वरको वचनले भन्नुहुन्छ हामी सबै उहाँको सेनाहरू हौँ। दाउद एउटा गोठालो हो, दाउद एउटा गोठालो हो। अनि दाउद चाहिँ उसको पलेस्टिनहरूले चाहिँ दाउदको राज्यलाई आक्रमण गरिरहेको बेलामा चाहिँ त्यतिखेर दाउद चाहिँ है सोलोमन राजाको अगाडि दाउद जान्छ, भन्छ म जान्छु यिनीहरूसँग गोलियतसँग लड्नुको निम्ति भन्दाखेरि भन्छ त फुच्चेले के लड्छ, तेरो यस्तो ट्रेनिङ प्राप्त भएको दाजुहरू त त्यहाँ लड्नु जानु डराइरहेको छ, तँ फुच्चे त के लड्छस् तिनीहरूसँग? तेरो दाजुले यस्तो ट्रेनिङ पाएको छ, तेरो दाजुले यतिवटा युद्ध लडेको छ, यतिवटा फाइट गरेको छ, तेरो दाजुहरू त त्यहाँ जानु डराएको छ, तँ चाहिँ कसरी लड्छस् त्यहाँनिर? दाउदलाई साउल राजाले जब त्यसो भनेपछि दाउदले जिउँदो गवाई दिएको छ प्रिय। दाउदले जिउँदो गवाई दिएको छ त्यहाँ। दाउदले जिउँदो जवानीको जवानी छौँ भनेर एउटा उदाहरण दिएको छ प्रिय। अनि त्यहाँनिर दाउदले भन्छ, यहाँ भन्छ 34 पदमा है, 34 पदमा भन्छ, यो पहिलो सामुएल 17 अध्यायको 34 पद हो। यहाँनिर भन्छ, तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगलबाट भेडा बोकेर लैजान्थ्यो, 35ले भन्छ, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुट्याउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसमाथि मैले सिंहा र भालु दुवैलाई मारेको छु। हालेलुया। दाउदले भन्छ, दाउदले भन्नु खोजेको म जवान छु, किनभने परमेश्वर मसँग हुनुहुन्छ। यदि तपाईँ अनि हामीसँग परमेश्वर हुनुहुन्छ भनेदेखि हामी जवान छौँ। खराबी हाम्रो अगाडि आयो भने त्यसलाई हामी कुटी कुटी लखार्न सक्छौँ परमेश्वरको वचनद्वारा। खराबी तपाईँ अनि हाम्रो अगाडि आयो भने हामी त्यसलाई कुटी कुटी लखार्न सक्छौँ प्रार्थनाद्वारा। तर दाउदले भन्छ, तपाईँ मलाई पत्याउनुहुन्न, मेरो बाउको भेडालाई बाख्राहरू चराउँदा, भेडा चराउँदा, मेरो भेडाहरूलाई आक्रमण गर्नु आउँदा मैले भालु र सिंहलाई कुटी कुटी मारेको छु। That is the God's power. त्यो God's power, त्यो God's miracle तपाईहरूमा पनि छ। त्यो God's power, त्यो God's miracle त्यो तपाईहरूमा पनि छ। त्यो सीमित दाउदलाई मात्रै दिएको होइन प्रिय, त्यो सिर्फ दाउदलाई मात्रै दिएको होइन, त्यो तपाईँ अनि हामी सबैलाई दिनुभएको छ। तर हामीले जवानीपनको त्यो एउटा जोसलाई चाहिँ प्रकटीकरण गर्न आवश्यक छ, एप्लाई गर्न आवश्यक छ, युद्ध गर्न सक्नु आवश्यक छ परमेश्वरको वचनद्वारा। तर हामी त कसो गर्छौँ? खराबीसँग पनि खराबी नै भइपठाउँछौँ, आत्मिकीसँग पनि आत्मिकी भइपठाउँछौँ, होइन? चर्च सङ्गतिमा जानु मन नलाग्नेसँग पनि, गाजा अझ बिचबिचमा बाजाहरू बजाउनेसँग पनि हामी त्यस्तै गर्छौँ। सबैसँग हामी ठिकै भइरहेको छौँ। यो गलत हो प्रिय। सबैसँग ठिकै हुनु राम्रो हो, तर खराबीसँग पनि ठिकै हुनु चाहिँ गलत हो। हामीले यही समयमै परमेश्वरको महिमा गर्नु सकेनौँ भनेदेखि कहिले गर्ने? एउटा उदाहरण, एउटा यत्रो सिंहाको बच्चा, त्यो बच्चालाई थाहा हुँदैन त्यो सिंहाको बच्चा। अनि त्यो बच्चाले चाहिँ जहिले पनि आफ्नो मन नसोच्ने अरे, म को हुँ, म को हुँ भन्दै त्यो सिंहाको बच्चा चाहिँ हिँड्ने अरे। जङ्गलमा पनि त्यो सिंहाको बच्चा म को हुँ भन्ने अरे, यो फल्नादेखि पनि डर लागेर लुक्ने अरे, ढेस्कादेखि पनि है, अब सबैदेखि लुकेर मृगदेखि पनि डराउने अरे, जरायादेखि पनि डराउने, बोदेलदेखि पनि डराउने, त्यो जङ्गलमा भएको सबै जनावरहरूदेखि डराउँदै त्यो सिंहाको बच्चा चाहिँ एकदम लुकी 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 हिँड्ने अरे। अनि उसले आफ्नो मनमा चाहिँ सोच्थ्यो अरे, म को हुँ, म को हुँ, मलाई डर लागिरहेको छ, म को हुँ, अबै अबै गर्दै त्यो सिंहाको बच्चा चाहिँ जहिले पनि त्यसरी नै हिँड्ने अरे, उसले डरै डरमा जिउने अरे। अनि एक दिन त उसको कानमा, उसको सामु एउटा यस्तो खालको आवाज आयो, ए तँ को, तँलाई थाहा छैन, तँ को तँलाई थाहा छैन, यदि तँ को हो तँलाई चिन्न चाहन्छस् भने गएर पानीमा तेरो अनुहार हेर भनेर भनेछ। गएर खोलामा या पोखरीमा या कुनै पनि पानी जम्मेको ठाउँमा गएर तेरो अनुहार हेर भनेर चाहिँ त्यो सिंहाको बच्चालाई गएर चाहिँ त्यो लायनको बच्चालाई चाहिँ गएर पानीमा तेरो अनुहार हेर, तँ को हो भनेर तैँले चिन्नेछस् भनेर भनेपछि त त्यहाँबाट ऊ त्यो डराउँदै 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 त्यो पानी जमेको ठाउँमा गएर त्यो लायनको बच्चाले, त्यो सिंहको बच्चाले यसो गरेर पानीमा आफ्नो अनुहार हेर्दा त उसले त भयानक त्यत्रोबाट सिंह पो देखेछ। उसलाई त डरै लाग्दो भयानक त्यो जङ्गलको राजा पो देखेछ उसले त उसलाई त। अनि ऊ आफै छक्कै परेछ, अप्पा हो, म त यो जङ्गलको राजा पो रहेछु त, म किन डराइरहेको यस्तो सानो सानो जनावरहरूदेखि, म त यो जङ्गलको राजा पो रहेछु त, ओ ओ भनेर चाहिँ जब उसले त्यो पानीमा आफ्नो अनुहार देखेपछि त ठुलो न ठुलो झम झम गर्दनमा चाहिँ पुरै भुत्लाले गर्दनमा भुत्ला भरिएको त कतिलो सिंह चाहिँ उसैले आफैलाई देखेछ। त्यसपछि ऊ चाहिँ पुरा छाती फुलाएर चाहिँ त्यो सानै भए तापनि सिंहको बच्चा हो नि त, सानै भए पनि लायनको बच्चा हो नि त, उसले त त्यो जङ्गलमा तपाईँ र म को हो भनेर चिन्नको लागि चाहिँ तपाईँ अनि हामीले बाइबललाई पढ्नुपर्छ प्रिय। तपाईँ र म को हो भन्ने कुरालाई चाहिँ परमेश्वरसँगको राम्रो सम्बन्धलाई राखेको हुनुपर्छ प्रिय। अनि मात्रै हामी थाहा पाउँछौँ कि हु एम आई, अनि मात्रै हामी चिन्छौँ, अनि मात्रै मैले मलाई चिन्छु हु एम आई भनेर। नत्र पनि तपाईँले भन्नु सक्नुहुन्न, नत्र म भन्नु सक्दिनँ, ए म त गगन हो, म त पास्टर हो, ए चर्च छँदैछ, त्यो होइन प्रिय। तर मैले बाइबल पढ्नुपर्छ, म को हुँ, के म रियल पास्टर हुँ, के मलाई रियल परमेश्वरले नियुक्ति गर्नुभएको मण्डलीको जिम्मेवारी हो? मैले बाइबल पढ्नुपर्छ, के म गर्नु सक्छु या सक्दिनँ भन्ने कुरोलाई मैले बाइबल पढ्नुपर्छ। त्यही लागि यहाँनिर एउटा पद म तपाईँलाई भनेर म अन्त गर्न चाहन्छु। यहाँ मत्तीको पुस्तकमा येशूले आफ्ना 12 चेलाहरूलाई भन्नुभएको कुरालाई म तपाईँहरूको सामु राखेर म अन्त गर्न चाहन्छु। अब म साँच्चै भन्नु हो भनेदेखि मैले मेरो जवानीपनलाई म फर्काएर ल्याउन सक्दिनँ। अब दिनदिनै दिनदिनै मेरो दारी फुलेर जान्छ, कपाल त झर्ने कुरा नगर्नुहोस्, अलिअलि झरिसकेको छ, तर मेरो जुङ्गा फुल्नु चाहिँ बाँकी छ। अब जुङ्गा फुल्छ, दारी फुल्छ है, म टाढाको देख्दिनँ, इभन नजिकको पनि देख्दिनँ। हाम्रो समय अब ढल्दै ढल्दै जान्छ, तर I want to go back my age भन्नु म सक्दिनँ। म मेरो पछाडिको उमेरमा म जान चाहन्छु, म मेरो पछाडिको त्यो सामर्थ्यलो उमेरलाई म पक्रिन चाहन्छु भनेर मैले भने भने पनि म सक्दिनँ। तर तपाईँहरू जो जो अहिले जवान हुनुहुन्छ, गाला चौरी नपरेका, आँखा धमिलो नभएका, शरीरका सम्पूर्ण अङ्ग मजबुती भएकाहरू जो जो हुनुहुन्छ, तपाईँहरूको समय ताजा छ, प्रशस्त समय छ, मौका छ, हामीले केही गर्नुपर्छ। यहाँनिर भन्छ मत्तीको पुस्तक 16 अध्यायको 24 पदले भन्छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मेरो सम्पूर्ण जिम्मेवारीहरूलाई, मेरो सम्पूर्ण जीवनमा जिउनु पर्ने मेरा सबै डिजायरका कुराहरूलाई, हामी जवानहरूको धेरै डिजायर हुन्छ, यतिसम्म हुन्छ कि त्यो डिजायर सोच्दा सोच्दै जवानीहरूको उज्यालो भइसकेको हुन्छ, रात त्यसरी नै बित्छ, सोच्दा सोच्दै उज्यालो भइसकेको हुन्छ। म फल्नासँग भेट्छु, फल्नासँग जान्छु, त्यो ठाउँमा जान्छु, त्यो कुरा खान्छु, त्यसलाई भेट्छु, भोलि गएर त्यस्तो गर्छु उस्तो गर्छु भन्दा भन्दै उज्यालो हुन्छ। तर वृद्धहरू त्यस्तो हुँदैन, उनीहरू ओछ्यानमा पुगिसक्दा घुर्नु थाल्छ। उनीहरूको अब सोच्ने समय नै छैन, सुत्ने समय। तिमीहरूको अब सोच्ने समय हो, सुत्ने समय होइन। उठा, प्रकाशमान हौ। यहाँ भन्छ बोका आफ्नो क्रुसलाई, तानुहरूलाई। हामी पास्टरहरूलाई जस्तो तपाईँहरूलाई त कल आउँदैन होला, हामी पास्टरहरूलाई जस्तो तपाईँहरूलाई कल आउँछ कि आउँदैन मलाई थाहा छैन।
कस्तो कोही कोही बेला हामीलाई पनि रुनु मन लाग्छ फोनहरू, त्यस्तो प्रकारको फोनहरू आउँदा। एकजना आमाले मलाई फोन गरेर भन्नुभयो, जय मसीह पास्टर गगन भन्नुभयो। अनि मैले जय मसीह भने। अनि उहाँले भन्नुभयो, पास्टर बाउ प्रार्थना गरी माग्नु भएको छ, 7 महिनाको नानी जन्माए, प्रार्थना गरिदिनुहोस् न, नानीको स्वास्थ्य राम्रो होस् भनेर, नानी निरोगी होस्, नानीलाई उपचारमा लगेको छ, आइसियुमा राखेको छ, नानी जन्मेको छ, पास्टर बाउ प्रार्थना गरिदिनुहोस्। आमाको हृदय। अनि एक अर्को आमाले के भन्नुभयो थाहा छ? फेरि पनि अर्को आमाले मलाई केही समय अघि कल गर्नुभएको थियो अनि भन्नुहुँदै थियो, पास्टर बाउ छोरीले घरको लेटरहरू पठाइदिँदैन, मेरो छोरीले ड्राइभिङ गर्छ तर मलाई सपिङमा लगिदिँदैन, मेरो नानी यति मूर्ख भयो। के हो यस्तो सबै? 7 महिनाको जन्मिँदाखेरि पनि आमाले प्रार्थनाको रिक्वेस्ट गर्छ, जवानीपन आएर मजाले केही कुरो चाहिँ अब आफ्नो परिवार र मण्डलीको निम्ति केही कुरो गर्ने उमेर आउँदाखेरि पनि आमाले प्रार्थना विषय राखिरहेको हुन्छ। म रुनु मन लाग्छ ती फोनहरू आउँदाखेरि। सायद तपाईँहरूको त्यस्तो साथी कोही होला, सायद तपाईँहरूले कतिजना त्यस्तो साथीहरू भेटाउनु भएको छ भने त्यो साथीहरूलाई खबरदार गरिदिनुहोस्, भन्नुहोस् आफ्नो आमालाई नरुवाउनुहोस्, भन्नुहोस् आफ्नो बुवालाई नरुवाउनुहोस्, भन्नुहोस् घरको काममा सहयोग गर्नुहोस्, भन्नुहोस् मण्डलीको काममा सहयोग गर्नुहोस्। आमा बुवाले सुधार्न नसकेको नानीहरूलाई साथीभाइहरूले सुधार्छ। आमा बुवाले भनेको कुरा नमान्ने नानीहरू, किनभने कुनै पनि मानिस चाहिँ साथी बेगर हुर्केको हुँदैन, साथी बेगर वृद्ध हुँदैन, साथी बेगर जवानीपन क्रस भएर जाँदैन। हरेकको साथी हुन्छ। सायद तपाईँहरूको पनि साथी होला, सायद त्यो कुरो सेयरिङ नगरेको होला। कतिचोटि हाम्रो आफ्नो साथी पनि परिवारमा साह्रै खराबी भइरहेको हुन्छ, अनाज्ञाकारिता हुन्छ। त्यस्तो साथीहरूलाई हामी हरेक जवानहरूले पक्रेर, सम्झाएर, बुझाएर परिवारमा एउटा जिम्मेवारी जवान, मण्डलीमा एउटा जिम्मेवारी जवान बनाउनु तपाईँ अनि हाम्रो ठुलो जिम्मेवारी छ। किनभने त्यो चाहिँ हो ख्रिस्टको जुवा। त्यो जुवा हामी बोकेर यात्रा गर्नुपर्छ, त्यसलाई भन्छ जवान। म यो रिक्वेस्ट गर्छु हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई, हाम्रो सम्पूर्ण जवानहरूलाई, मण्डलीमा एउटा जवानको भूमिका दिनुहोस्। आफू परिवर्तित भयो, आफ्नो साथीहरूलाई पनि परिवर्तन गराउँ, नरुवाउँ आमा बाबालाई। Who am I भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ, म को हुँ। अन्त अन्तिममा तपाईँले बाइबल पढ्नुहुन्छ अनि पाउनुहुन्छ, you are the police officer, you are the soldier, जसले चाहिँ खराबीलाई पक्रेर त्यसको खराबीबाट स्वतन्त्र गराएर परमेश्वरको राज्यमा हुर्किने मद्दत गर्दछ। परिवारमा एउटा प्यारो छोरा वा छोरी बन्नुमा मद्दत गर्नेछ। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त आशिष दिएका हुन्। हुन्छ, सबैजनालाई जय मसीह।